स्वास्थ्य बिनाको सम्पत्तिको कुनै अर्थ रहन्न। त्यसकारणले निश्चित रूपमा तपाईँहरू कुवेतमा चाहिँ सम्पत्ति कमाउन आइराख्नु भएको छ र सम्पत्ति त कमाए फेरि अस्वस्थ हुनुभयो भने त्यसको पनि कुनै अर्थ रहन्न। मैले एउटा फिल्म हेरेको थिएँ, जितेन्द्र र एउटा हिरोइनको नाम मैले याद भएन। सानोमा एकदम मजदुरी काम गर्छ, त्यति बेला पैसा हुन्न, अनि के अरे चामलको जाउलो पकाएर खान्छ। पछि उनीहरू भाग्यवश अब कता कता भाग्यले साथ दियो, एकदम उनीहरू खरबपति हुन्छ। त्यति बेला सुगरको रोग के के रोग लागेर उनीहरू फेरि पनि त्यहाँ चाहिँ खानु सक्दैन, फेरि त्यही के अरे चामलको चाहिँ जाउलो के अरे खानुपर्ने अवस्था हुन्छ। त्यस कारणले चाहिँ नि सम्पत्तिसँग स्वास्थ्य पनि आवश्यक छ। त्यस कारणले म पूर्ण आशा छु कि तपाईँहरू अब मेरो पनि चाहना छ तपाईँहरू कुवेतमा धेरै लामो नहोस्। यो माउन्टेन के अरे एभरेस्ट स्पोर्टिङ क्लब यहाँ 20औं वर्ष चाहिँ यो संस्थाले नेपालीको हितमा काम गरोस् भन्ने म चाहन्न। त्यस कारण म निश्चित रूपमा मेरो अन्तरात्मादेखि म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरू चाँडै नेपाल फर्कने अवस्था रहोस्, नेपालमा नै तपाईँहरूले चाहेको जस्तो रोजगारी प्रदान गर्न सकुन्। दुःखका साथ भन्नुपर्छ होइन, एउटा राष्ट्रलाई आत्मनिर्भर बनाउन सकिने, हाम्रै युवाहरूलाई चाहिँ नेपालमा स्वरोजगार दिन सक्ने जुट मिल जस्ता कारखानाहरू होइन, सिमेन्ट कारखानाहरू, हाम्रा ट्रली बस, साझा बस जस्ता एकदम अहिले गन्यो भने 65-70वटा यस्ता चाहिँ राष्ट्रिय स्तरका चाहिँ उद्योगहरू छन्, जुन उद्योगहरू नेपालका राजनीतिक नेताहरूको अदूरदर्शिताले, मैले किटानी साथ नै भन्नुपर्छ भने काङ्ग्रेसको एक माने सरकार 10 वर्षमा प्राइभेटाइजेसनका नाउँमा यी सम्पूर्ण कल कारखानाहरू समाप्त भए। पछिल्लो अवस्थामा कल कारखानाहरू, निजी कल कारखानाहरू खुल्दै गए। फेरि त्यहाँ काङ्ग्रेस र सरी एमाले र माओवादीका ट्रेड युनियनहरूले ती उद्योगहरूलाई चाहिँ धराशायी बनाए, जसको प्रतिफल आज तपाईँहरूले भोगिराख्नु भएको छ। त्यसकारण म एउटा जिम्मेवारी जनजाति, एउटा अभियन्ताको नाताले र एउटा सिङ्गो राजनीतिक पार्टीको पनि एउटा नाताले म तपाईँहरूको बिचमा प्रण गर्न चाहन्छु, त्यो उद्योगहरूलाई फेरि पुरानो अवस्थामा, त्यसलाई एउटा सञ्चालनको अवस्थामा ल्याएर नेपाललाई आत्मनिर्भर बनाउन। तपाईँले देख्नुभयो विगतमा हामीले इन्डियाले चाहिँ सामान रोक्दाखेरिको अवस्था, चाइनाबाट सामान नआउँदाको अवस्था, त्यो अवस्थाबाट हामीले मुक्त हुनुको लागि हाम्रो देशलाई आत्मनिर्भर बनाउने, हाम्रो देशलाई सिङ्गापुर र जापान बनाउन सक्ने त्यो उद्योगहरूलाई पूर्ण रूपले सञ्चालन गर्न हाम्रो तर्फबाट हुनुपर्ने सहयोग प्रदान गर्नेछु। र म कुनै पनि नेपाली विदेशी भूमिमा गएर एक छाक खाना र बालबच्चाको लागि स्वास्थ्य र शिक्षा प्रदान गर्नको लागि अर्काको गुलाम भएको मेरो आँखाले देख्नु नपरोस् भन्ने म चाहन्छु। त्यसकारण मेरो शुभकामना छ। हाम्रो तोयाजीले भन्नुभयो, एउटा रोचक कहानी नै छ। आङ्काजीलाई अजिङ्गरकै रूपमा प्रस्तुत गर्ने पनि पत्रकार नै हुनुहुन्छ। त्यसकारणले अब तपाईँले फिल्महरूको सुटिङ तपाईँले हेर्नु भएको छ नि, हिरो केही पनि हुन्न, सुटिङमा उसले यसो मात्रै हिर्काएको हुन्छ, भरे फिल्म आउँदा चाहिँ पुरा तपाईँको चाहिँ नि बाङ्गा सार्न झर्ने गरेर चाहिँ दिएको चाहिँ सिन त्यो आउँछ। आङ्काजीको चरित्र अथवा आङ्काजीलाई प्रस्तुति त्यस्तै ढङ्गले भएको छ। मलाई बारम्बार ब्राह्मण क्षेत्रीहरूको नाक काट्नेसँग मलाई जोडेको हुन्छ, मेरो अभिव्यक्ति त्यस्तो आयो भन्ने कुरा हुन्छ। आज यति तमाम नेपालीको बिचमा म साँची राखेर भन्न चाहन्छु, मैले धेरै ठाउँमा भनिसकेको पनि छु, कुनै व्यक्तिले मेरो चरित्र हत्या गर्नका लागि अथवा कुनै सोच भएका पत्रकारहरूले मेरो चरित्र हत्या गर्नका लागि मैले नदिएको अभिव्यक्तिलाई जबरजस्ती चाहिँ नि आङ्काजीले ब्राह्मण क्षेत्रीहरूको चाहिँ रगत के अरे नाक काट्ने, रगत चाट्ने चाहिँ अभिव्यक्ति दियो भनेर जुन किसिमको चाहिँ भ्रम फैलाएको छ, त्यसप्रति म चुनौती दिन चाहन्छु। कुन दिन, कुन समय, कुन ठाउँमा मैले यो कुरा व्यक्त गरेको तपाईँहरूले प्रमाणित गर्नुहोस्। तपाईँहरूलाई मैले 15 लाख रुपियाँ दाम इनामको मैले अहिले घोषणा गर्छु र त्यो प्रमाणित भएको दिन म राजनीतिक जीवनबाट सन्यास लिएर म बौद्ध भिक्षु भएर बस्न तयार छु।
त्यसकारण मेरो चरित्र हत्या गर्नका लागि जुन कुरा तपाईँहरूको बिचमा राख्यो त्यो निश्चित रूपमा कपोकल्पित, निराधार, भ्रमपूर्ण हो। पोखरामा यस्तै प्रोग्राम भएको थियो अनि प्रोग्राम सकेपछि त्यहाँ पत्रकार सम्मेलन हुने पनि कुरा थियो। पहिला जनजातिको कार्यक्रम थियो अनि त्यसपछि पत्रकार सम्मेलन हुने कुरा थियो। अनि जनजातिको प्रोग्राम 1-1.5 घन्टापछि सकियो। अनि जनजाति महासङ्घको अध्यक्ष पानबहादुर भुजेलजी र म चाहिँ अब पत्रकार आउला भनेर पर्खेर बसेँ, पत्रकार आउँदैन। अनि त्यो प्रोग्राम चाहिँ दुई तला माथि थियो, हामी तल यसो हेरेको त तल पत्रकारहरू करिबन 10-12 जना पर्खिरहेको छ। अनि पत्रकारहरू किन माथि आउनुहुन्न, सबै तल बसिराख्नु भएको छ भन्दाखेरि होइन त्यहाँ आङ्काजी छ, एक्लै एक्लै जानुहुन्न, सबैजना ग्रुप मिलेर जानुपर्छ, होइन भने उसले चाहिँ जम्पिन्छ भन्ने चाहिँ खालको भ्रम। र पछि मैले उहाँहरूसँग उहाँहरूको पत्रकारको चाहिँ जिज्ञासाहरूको मैले उत्तर दिएँ। अनि त्यसपछि उहाँहरूले फेरि मलाई प्रश्न गर्नुभयो, हामीले टेलिभिजनमा देखेको आङ्काजी र तपाईँमा एउटै व्यक्ति हो कि फरक व्यक्ति हो भनेर उहाँहरूले सोध्नुभयो। त्यसकारण निश्चित रूपमा हाम्रो पत्रकारहरू नेपालमा धेरै पत्र पत्रिकाहरू साँच्चै भनौँ भने एउटा देश को र जनताको सेवाका लागि भन्दा पनि कुनै अमुक राजनीतिक पार्टीहरूको एउटा पात्र बनेर चाहिँ काम गरिराखेको छ। र मलाई जहाँसम्म लाग्छ पत्रकारको काम समाचार सम्प्रेषण गर्ने हो, सम्पादन गर्ने होइन। तर हाम्रो नेपालमा धेरै पत्रकारहरू, धेरै रेडियोका एङ्करहरू तपाईँले सुन्नुभयो भने समाचार सम्प्रेषण भन्दा पनि समाचार सम्पादन, आज अर्ती दिने होइन, तब खोजी एउटा पत्रकारले चाहिँ तब यति बढी अर्ती गुर्तीका कुराहरू गर्छन् होइन, त्यो एफएमको जकीहरूले कुरा गर्दाखेरि यो खानु यो नखानु, इभन त्यो एमबिबिएस वर्ग एफआरसिएस वर्ग डाक्टरले फेल हुने कुराहरू गर्छ। त्यस कारणले मलाई जहाँसम्म हाम्रो नेपालमा पत्रकारिता आज पनि त्यो सच्चा एउटा पत्रकारिताको रूपमा आउन बाँकी छ। र त्यही अपरिपक्व एउटा चाहिँ अमुक पार्टीको चाहिँ पृष्ठपोषण गर्ने ती केही पीत पत्रकारिताको साथीहरूको चाहिँ कारणले म आज आर्यहरूको बिचमा आङ्काजी एउटा भूत जस्तो, आङ्काजी एउटा बाघ जस्तो होइन। एउटा मेरो साथीले भन्दै थियो मेरो छेउमा, यति आक्रोशित उसको कानमा पुगेछ, धेरै मेरो क्लास मैसँग पढेको, अनि छेउमा भेटेपछि तै होइन नाक काट्ने, ल छुरा ल्याएको छु काट भनेपछि मलाई उसले चाहिँ एउटा सानो चक्कु पनि दियो। अनि मैले भने तैँले कुरा कहाँ सुनिस्, त्यहाँबाट हामी अब ततर ममा जाने क्लासमेट, यो भनिसकेपछि साँच्चै तैँले भनेको होइन भन्छ। अनि मैले उसको अगाडि मैले कसमै खाएँ। त्यसपछि यो कुराले अलिकति फेरि कम भयो, तैपनि फेरि हाम्रो तोयाजीले उठाइराख्नुभयो, त्यही प्रसङ्गलाई मैले जोडेर यहाँ राखेँ। र निश्चित रूपमा आङ्काजीले जनजातिको कुरा गर्छ, आदिवासी जनजातिको कुरा गर्छ। मैले उहाँलाई चाहिँ के उदाहरण पनि दिएँ। त्यति बेला चाहिँ हाम्रो पत्रकार महासङ्घको अध्यक्ष एमालेको हुनुहुन्थ्यो, के अरे अहिले अब महेन्द्र विष्ट नै भनौँ, डाक्टर महेन्द्र विष्ट नै हुनुहुन्छ। हजुर, त्योभन्दा अगाडि को थियो? शिव गाउँले हुनुहुन्थ्यो। मैले भने शिव गाउँलेजी चाहिँ पत्रकारहरूको हक हितको लागि उहाँ पत्रकार महासङ्घको अध्यक्ष हुनुभएको होइन। र एउटा पत्रकारहरूमाथि जब कुनै किसिमको प्रहार हुन्छ त्यसको प्रतिरक्षामा उभिने उहाँको कर्तव्य। त्यस कारणले म आदिवासी जनजातिको अभियन्ताको नाताले, आदिवासी जनजाति महासङ्घको महासचिवको नाताले मेरो पहिलो कर्तव्य के हो भन्दाखेरि आदिवासी जनजातिहरूमाथि कुनै पनि कोणबाट प्रहार हुन्छन्, उनीहरूबाट कुनै पनि शक्तिबाट विभेद हुन्छन् भने त्यो विभेदको विरुद्ध मैले आवाज बुलन्द गर्ने मेरो काम, मेरो धर्म हो। आज तपाईँहरू चाहिँ के भन्छ लुम्बिनी समाज खोलिराख्नु भएको छ, खोटाङ समाज खोल्नु भएको छ। त्यसको मूल उद्देश्य के हो त भन्दाखेरि कम्तीमा पनि खोटाङबाट चाहिँ आएर कुवेतमा बसोबास गर्ने मानिसहरूको हक हितको लागि अथवा भोजपुरमा अथवा खोटाङमा हुने विकासको लागि तपाईँले योगदान गरौँ भनेर चाहिँ तपाईँहरू त्यसको उमेर भनौँ त्यो संस्था खोल्नु भएको छ। र निश्चित रूपमा तपाईँको संस्था त्यसैमा केन्द्रित हुनुहुन्छ। तपाईँले चाहिँ लुम्बिनीले चाहिँ सोलुखुम्बुको कुरा त गर्दैन होला, खोटाङले चाहिँ के भन्छ बझाङको कुरा त गर्दैन होला। त्यस कारणले प्रत्येक सङ्गठनभित्र हुने पदाधिकारीहरूले यो आफ्नो चाहिँ पक्षमा कुरा गर्ने। जस्तो अहिले माउण्ट एभरेष्ट स्पोर्टिंग क्लब खोल्नु भएको छ, यो नेपालीको साझा संस्था। निश्चित रूपमा यसले खेलकुदको माध्यमबाट सिङ्गो कुवेतमा भएका नेपालीहरूलाई चाहिँ एउटा सूत्रमा बाँध्ने एउटा अभियानको रूपमा आएको छ।
त्यस कारणले यसले निश्चित रूपमा खेलको कुरा बढी गर्नुपर्छ राजनीतिक कुरा गर्दा। कुरा त्यही नै हो। त्यसकारण म तपाईँहरूको बिचमा आग्रह गर्न चाहन्छु, हाम्रो अभियान, हामी आदिवासी जनजातिको अभियान पनि के हो भन्दाखेरि तपाईँ यहाँ हेर्नुहोस् त ल, कति समावेशी समाज छ ल। यहाँ खस छन्, यहाँ चाहिँ जनजातिहरू छन्, जनजातिमा पनि यहाँ तामाङ पनि छन्, राई पनि छन्, मगर छन्, गुरुङ छन्, सबै जात जाति छन्। हाम्रो समाज तपाईँ हेर्नुहोस् त ल, त्यो सोलुखुम्बुको समाज हेर्नुहोस् समावेशी छ, त्यो दाङको समाज हेर्नु त्यो समावेशी छ, जहाँसुकै तपाईँ जाओस् काठमाडौँ उपत्यकामा हेर्नु त्यो समावेशी छ। समाज हाम्रो जहाँसुकै होस्, हिमालमा होस्, पहाडमा होस्, तराईमा होस्, समाज हाम्रो समावेशी छ। तर राज्य त्यो समावेशी राज्यमा हामीले देखिँदैन। सिंहदरबारभित्रको मन्त्रीमण्डल हेरे त्यहाँ समावेशी देखिँदैन। इभन मैले तपाईँलाई उदाहरण दिने, तपाईँ यहाँबाट जाने भनेको एयरपोर्ट, त्यो एयरपोर्टमा हेरे त्यो एयरपोर्ट समावेशी देखिँदैन। त्यसकारण त्यो एकात्मक राज्य सत्तालाई परिवर्तन गर्ने हाम्रो इच्छा। त्यो सिंहदरबार महिलाहरूको चाहिँ नजरले त्यो हेर्नुहोस्, पुरुषले चलाएको सिंहदरबार जस्तो छैन। 51% महिलाको त्यो सिंहदरबारमा 51% महिला उपस्थिति छ। त्यो लैङ्गिक रूपमा त्यो एकात्मक छ। अब कर्णालीवासीहरूको चाहिँ नजरबाट हेर्नु त्यो सिंहदरबार पूर्वेली चाहिँ मानिसहरूले चलाएको, सुदूरपश्चिमको नजरबाट त्यो सिंहदरबार पूर्वेली मान्छेहरूले चलाएको सिंहदरबार देखिन्छ। मधेसीहरूको नजरमा हेऱ्यो भने त्यो सिंहदरबार पहाडीहरूले चलाएको जस्तो देखिन्छ। हामी आदिवासी जनजातिहरूको नजरबाट त्यो सिंहदरबार हेऱ्यो भने आर्य मूलका, त्यो पनि महिलाहरू पनि होइन, आर्य मूलका केही शासकहरूले चलाएको। तपाईँहरू जस्तो यहाँ के भन्छ वर्गीय उत्पीडन र उत्पीडित चाहिँ यहाँ रोजगारमा आएका के अरे बाहुनहरूले चलाएको अथवा आर्यहरूले चलाएको भने हामी खुसी मान्थ्यौँ होला नि। केही शासकवर्ग, मुठीवर्गका शासकवर्गले त्यो सिंहदरबार चलाएको छ, जहाँ हामी आदिवासी जनजातिको उपस्थित छैन। त्यसकारण हाम्रो अभियान भनेको जस्तो समाज समावेशी छ त्यस्तै राज्य सत्तालाई समावेशी बनाउने हो। त्यसकारण यसलाई तपाईँले अन्यथा नलिनुहोस्। तपाईँहरू चाहिँ आर्य मूलका मित्रहरू, मेरा धेरै साथीहरू हुनुहुन्छ आर्य मूलका मित्रहरू, तपाईँहरूको शैक्षिक स्तर धेरै राम्रो छ। तपाईँहरू नेपाली हो, हामीलाई गर्व लाग्छ तपाईँहरूको शिक्षामा भएको विकासप्रति, धर्म संस्कृति र हिन्दू धर्मको संस्कृतिको चाहिँ विकासप्रति हाम्रो ठुलो के भन्छ हामीलाई गर्व लाग्छ। खस भाषा अथवा नेपाली भाषाको जुन विकासप्रति हामीलाई ठुलो गर्व लाग्छ। त्यसकारण तपाईँहरूको चाहिँ राजनीतिक स्तर यहाँ पुगेको छ, तपाईँहरूको आर्थिक स्थिति यहाँ पुगेको छ, तपाईँको राजनीतिक सांस्कृतिक स्तर यहाँ पुगेको छ। तर यो दाँजोमा त तामाङको चाहिँ भाषा, तामाङको धर्म संस्कृति, आदिवासी जनजातिको धर्म संस्कृतिको त्यो स्तरमा पुगेको छैन। र हामी चाहन्छौँ त्यसलाई पनि यहाँ पुर्याउँछौँ। हिन्दू धर्म जस्तै गरेर चाहिँ बुद्धिस्ट धर्मलाई पुर्याउँछौँ। खस भाषा अथवा नेपाली भाषा जतिको समृद्धिशाली चाहिँ आदिवासी जनजातिको मातृभाषालाई बनाउँछौँ भनेर हामीले भनिरहँदाखेरि तपाईँले यदि हामीलाई जातिवादी देख्छ, हिन्दू धर्मको विरोधी देख्छ, नेपाली भाषाको विरोधी देख्छ, त्यसरी चाहिँ देख्नुभयो भने त्यो हाम्रो हामीप्रति तपाईँको पूर्वाग्रह हुनेछ। म हात जोडेर भन्न चाहन्छु, त्यसो नगरिदिनुहोस्। हिजो अफ्रिकामा भएको रङ्गभेद, रेसियल डिस्क्रिमिनेसन नेल्सन मण्डेलाले मात्र चाहिँ त्यो समाप्त पारेको होइन, त्यहाँका गोरा शासकहरूको मद्दत र नेल्सन मण्डेलाको एउटा संयुक्त अभ्यासबाट चाहिँ त्यहाँको चाहिँ रेसियल डिस्क्रिमिनेसन समाप्त भएको। त्यसकारण पृथ्वीनारायण शाहले भनेको थियो, पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको प्रक्रियामा मेरो सहमति छैन, किन उसले मान्छेको नाक र कान काटेको छ, त्यसमा मेरो सहमति छैन। तर उसले जे कुरा भनेको थियो कि नेपाल सबै जात जातिको साझा फुलबारी हो, अनि हामी त्यो साझा फुलबारी बनाउने अभियानमा छौँ। तपाईँ सिङ्गापुरमा जानुहोस् त, ओर्लिने बित्तिकै टाई लगाएको चाइनिज पनि त्यो एयरपोर्टमा भेट्छ, टाउकामा जाने फेटा बाँधेको सरदारजी पनि त्यहीँ भेट्छ, बुर्का लगाएको मलेसियन पनि त्यहीँ भेट्छ, श्रीलङ्काबाट आएको सिनाली पनि त्यहीँ भेट्छ। एउटा एयरपोर्ट हेर्दा त्यो एयरपोर्ट कतिवटा चाहिँ जातहरू मिलेर बसेको देश भनेको त्यो एयरपोर्टमा प्रतिबिम्बित हुन्छ। अब हाम्रो एयरपोर्ट तपाईँ भोलि हेर्नुहोस् त ल, त्यो कस्टम अफिसरमा बस्नेहरू, त्यो इमिग्रेसनमा बस्नेहरू त त्यो सबै जात जातिको त्यहाँ प्रतिबिम्बित हुँदै न त्यहाँ महिला देखिन्छ, न त्यहाँ दलित देखिन्छ, न त्यहाँ जनजाति देखिन्छ। त्यसकारण हाम्रो एउटा अभियान भनेको समाज जस्तै राज्य समावेशी हुनुपर्छ भन्ने हो। पहिला पहिला हामी प्रजातन्त्रको कुरा गर्थ्यौँ। प्रजातन्त्रको कुरा गर्दाखेरि त्यो प्रजातन्त्र पनि सीमित व्यक्तिले मात्र त्यसको उपभोग गरेपछि समावेशी प्रजातन्त्रको कुरा आयो, इन्क्लुसिभ डेमोक्रेसी। त्यो इन्क्लुजनको नाममा पनि एकाध दुईजना व्यक्ति जान थालेपछि त्यसपछि पूर्ण समावेशी प्रजातन्त्रको कुरा आयो, प्रोपोर्सनेट रिप्रेजेन्टेसनको कुरा आयो। जसको जति जनसङ्ख्या छ त्यसको अनुपातमा राज्यमा प्रतिनिधित्व हुनुपर्छ। त्यसैले 51% महिला यदि यो देशमा छ भने 51% महिलालाई हामीले समृद्धिशाली नबनाइकन यो नेपाल जहिले पनि आदि विकास हुन्छ। अहिले पनि हामी पितृसत्तात्मक राज्य सत्ताको सोचबाट ग्रसित पुरुषहरू महिलाहरूलाई 33% चित्त बुझाउनु पर्छ। अब यहीँ देख्नु, यति अतिथि आसन गर्नु भयो, एउटा महिला यहाँ आएन। म भन्नेवाला थिएँ आयोजकहरूलाई, एउटा महिलालाई बोल्न दिएन यहाँ। हामीमा त्यो मानसिकताबाट ग्रसित छ। त्यस कारण त्यो मानसिकताको परिवर्तनको लागि हाम्रो अभियान हो। हामी पुनः यो राज्यलाई विखण्डन गर्ने। तपाईँको जुन पहिला हाम्रो के अरे सद्भावनाको के अरे गजेन्द्र नारायण सिंह काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठक भयो, गजेन्द्र नारायण सिंह जुरुक उठ्ने, गिरिजा बाबु त्यो मधेसको कुरो उठाइलिनु पर्यो भन्दै घरै उठ्ने बित्तिकै बैठक सुरु हुने बित्तिकै एजेन्डै मधेसको कुरा ल्याउने। अनि गिरिजा बाबु पनि एक दिन रिस उठेर, ए गजेन्द्र बाबु तपाईँ कस्तो अचम्मको कुरा गरिरहनुहुन्छ, बैठक सुरु गर्न पायो भने त मधेसको कुरा ल्याउनुहुन्छ। त्यहाँबाट चाहिँ उसके गजेन्द्र नारायण पनि भने कि मधेसको कुरा तपाईँ उठाइल्याऊ, तपाईँ उठाउँदैन भने मलाई उठाउन देऊ भनेर चाहिँ उसले पनि गिरिजालाई चाहिँ जवाब दिन्थ्यो। उसले धेरै चार्ज उसलाई भयो, देश टुक्राउने भारतीय जन दलाल यस्तो भएपछि उसले एउटा सभामा रोएर भनेको थियो कि मलाई सिङ्गो नेपालको आधी अधिकार चाहिन्छ, अथवा नेपाललाई नटुक्राइकन सिङ्गो नेपालको आधी अधिकार चाहिन्छ, तर नेपाललाई आधा बनाएर त्यसको अधिकार मैले खोजेको होइन भने राष्ट्रिय अखण्डता र अक्षुण्णतालाई उसले प्रधान दियो। त्यो सिङ्गो नेपालभित्र मधेसी मूलका मानिसहरूले आधी अधिकार किन मधेस र बस्ने त खसारे पनि मधेसमा बस्ने छैन न, 51% त त्यही मधेसीहरू मात्रै पुग्यो होइन होला। त्यहाँ त झापाको झन् के ओली पनि त 51% भित्र त उहाँ पनि पर्नुहुन्छ। त्यस कारण उहाँको भनाइ के भनेको 51% जनसङ्ख्या यदि मधेसमा छ भने त्यसको आधारमा उसको प्रतित्व पनि 51% मधेसबाट नै हुनुपर्छ भन्ने हो। त्यसमा के अरे जनजाति पर्ला, त्यसमा मधेसी पर्ला, त्यहाँ इभन आर्य मूलका मान्छे पर्ला, दलित पर्ला। त्यसकारण यो समावेशी राज्य बनाउने अभियानहरूलाई असाध्यै दिग्भ्रमित ढङ्गले चित्रबहादुर केसीले भने जस्तै यो देश खण्डित खण्डित हुन्छ, यो टुक्रा टुक्रा हुन्छ भन्ने खालका अभिव्यक्तिहरू दिएर एउटा सङ्घीयताको बारेमा असाध्यै अनभिज्ञ नेपालीहरूलाई दिग्भ्रमित बनाए। साँच्चै हुने भने सङ्घीयताले अहिले सिङ्गो राष्ट्रलाई दुर्विकृत बनाएको छ। एउटा सङ्घीयताको नामै सुन्न नसक्ने, एउटा सङ्घीयताले यो देशको चाहिँ के भन्छ आमूल परिवर्तन हुन्छ भन्ने एउटा चाहिँ ध्रुवीकरण भएको छ र राष्ट्र स्त्री ध्रुवीकृत हुनु राम्रो पनि होइन। त्यसकारण यदि जसरी यो माउन्टेन स्पोर्ट्स क्लबले कुवेतमा बस्ने सिङ्गो नेपालीहरूलाई एउटा सूत्रमा बाँधेको छ, कुनै भेदभाव बिना यहाँ अध्यक्ष के भन्छ हाम्रा चाहिँ आर्य मूलका हुनुहुन्छ, उपाध्यक्ष हाम्रा चाहिँ जनजाति मूलका हुनुहुन्छ, यसरी चाहिँ सबैजना सिङ्गो चाहिँ मिलेर जसरी यो स्पोर्टिङ क्लबलाई एउटा चाहिँ शक्तिशाली संस्था बनाउन खोजेको छ, नेपाल निर्माणमा तपाईँ कल्पना गर्नुहोस्, 51% महिलालाई समृद्धिशाली नबनाइकन, 36% जनसङ्ख्या भएको आदिवासीलाई समृद्धिशाली नबनाइकन, 51% जनसङ्ख्याको मधेस समृद्धि नबनाइकन नेपाल कुनै पनि हालतमा यो जापान र स्विजरल्यान्ड हुन सक्दैन। हामी चाहन्छौँ, सबै नेपालीको चाहना छ कि नेपाल स्विजरल्यान्ड र जापान जस्तो होस् भन्ने हामी सबैको चाहना हो। चाहनाले मात्र सदा आर्थिक समृद्धि हुँदैन, त्यो व्यवहारमा पनि उतार्नु पर्छ। नेपाल यदि आर्थिक रूपले समृद्धशाली जापान र स्विजरल्यान्ड हुने हो भने नेपालको कल कारखानाहरू, व्यवसाय उद्योगहरू अनवरत रूपमा कुनै अवरोध बिना, कुनै बन्द बिना त्यो कम्तीमा पनि 5 वर्ष चल्न सक्यो भने नेपालको मुहार फेर्न हामीलाई धेरै समय चाहिँदैन। त्यो 5 वर्ष चल्नको लागि बिना अवरोध त्यो कल कारखाना उद्योगहरू 5 वर्ष चल्नको लागि नेपालमा कुनै किसिमको चाहिँ नि बन्द, हडताल, द्वन्द्व हुनु भएन अथवा नेपालमा शान्ति स्थापना हुनु पर्यो। नेपालमा शान्ति स्थापना हुनको लागि त्यहाँ कुनै किसिमको चाहिँ नि द्वन्द्व हुनु भएन र त्यहाँ कुनै किसिमको द्वन्द्व नहुनुले त्यहाँ कुनै किसिमको विभेद पनि हुनु भएन। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि आर्थिक क्रान्ति नेपालमा हुनुपर्छ भने त्यसको पूर्व शर्त शान्ति हो र यदि नेपालमा शान्ति स्थापना हुनुपर्छ भने त्यसको पूर्व शर्त विभेदको अन्त हुनुपर्छ। अब यहाँ महिलाहरूलाई भुइँमा बसाएर पुरुष यदि कुर्सीमा बसेर यहाँ शान्ति खोजेर मन्त्र जपेर शान्ति हुन्छ? हुन सक्दैन। त्यसकारण एउटा कुरा म प्रश्न भन्छु, ब्राह्मण क्षेत्रीहरू जुन उचाइ र जुन कदमा छ त्यो त्यही रहोस्। हामी जनजातिलाई कि मात्र तपाईँहरूको उचाइलाई घटाएर हाम्रो उचाइ बढाउने हामीले कहिले पनि सोचेको छैन। तपाईँहरूको तौललाई घटाएर हाम्रो तौल बढाउन हामीले कहिले पनि चाहेको छैन। यो कुरा बुझ्नुहोस्। सिङ्गो राष्ट्र निर्माणको लागि त्यो भित्र भएका सब जात जातिहरू, त्यो भित्र भएका सब लिङ्गहरूको समृद्धिको परिकल्पना हाम्रो अभियान र हामीलाई विश्वास छ यस्तो विभिन्न जात जातिहरू बसेको ठाउँमा, भौगोलिक बनावटमा भिन्नता भएको ठाउँमा त्यो व्यवस्थामा यदि सबैलाई स्वशासनको अनुभूति दिलाउने हो भने हामीलाई लाग्छ सङ्घीयता अति उत्तम माध्यम हो। सुदूरपश्चिमका आर्यमूलकै मान्छेहरूले पनि त शासन त गर्नु पाएको छैन। झापाको केपी ओली, रौतहटको माधव कुमार नेपाल, एका दुईजना कोइराला परिवारले चाहिँ शासन गर्यो भन्दैमा अहिले पनि इन्द्रचोकमा भाइ बोकेर खाने बाहुनहरू त छैन र। त्यसको उन्मुक्ति कहाँबाट सोच्ने हामीले? पछि बदाङ बाजुराका चाहिँ त्यो के भन्छ, एउटा आङमा चाहिँ लुगा फेर्न नसक्ने मान्छेको कल्पना कहाँबाट गर्ने? कम्युनिस्टको नाममा हामीले सोच्थ्यौँ। पहिले म पनि कम्युनिस्ट थिएँ। कम्युनिस्ट भनेको नाङ्गै बस्नु, श्रीमतीको आङमा एउटा राम्रो चाहिँ चोला पनि लगाइ नदोस्नु, त्यो चाहिँ महान कम्युनिस्ट नेता हुन्थ्यो। गलत विचार आयो त कम्युनिस्ट त आएन। कम्युनिस्टको मतलब त दरिद्र हुनु त होइन नि त। हामीले त्यही सोच्यौँ। अलिकति चट्ट लगायो भने यो त पुँजीपति, जो अहिले जुत्ते झाङ लाउँछ ऊ चाहिँ कम्युनिस्ट। ल यो प्रहर कम्युनिस्ट नेता, एमाले भित्र त्यही कुरा चल्थ्यो। म एमालेको थिएँ। किन भन्दाखेरि उसलाई चाहिँ एक छाक श्रीमतीलाई खुवाउने पैसा पनि छैन, श्रीमतीको आङ र छोराछोरीको आङ ढाक्ने एक सौको पैसा पनि छैन, उही महान कम्युनिस्ट नेता। त्यसकारण म के भन्न चाहन्छु भन्दाखेरि निश्चित रूपमा नेपाललाई एउटा शक्तिशाली देश बनाउने हो भने अब हामीले चीन र भारतलाई दुईटा ठुलो रुङ्गा जसको बीचमा हामी तरुलबाट फल्न सकेको छैन भन्ने हामीले त्यो बेलाको राजनीतिक परिस्थितिलाई जुन विश्लेषण गर्यो नि, अब त्यो तपाईँ जस्तो हामी 21औं शताब्दीको नेपाली त्यो सोच्नुहुन्न। चीन भनेको र भारत भनेको अहिलेको विश्व आर्थिक बजारमा शक्तिशाली छैटौं र 11 नम्बरको चाहिँ देशहरू हो। चीनको आर्थिक वृद्धि दर चाहिँ नि 2 अङ्कको आर्थिक वृद्धि दर उसले 16 वर्ष निरन्तरले अगाडि बढिराखेको छ। सिङ्गो राष्ट्रमा चाहिँ आर्थिक मन्दी हुँदाखेरि, ग्लोबल चाहिँ इकोनोमिक रिसेसन हुँदाखेरि चीन मात्र त्यस्तो देश हो जसमा उसको आर्थिक स्थितिमा कुनै ढलबढ आएन। अब अमेरिकाको एउटा कम्प्युटरको चिप्स कतार र मलेसियामा बनाएर 5000 चाहिँ नेपालीले रोजगारी पाउँछ भने चीन र भारतको कुनै एउटा टायर मात्रै नेपालको एउटा कुनामा बनिदियो भने तपाईँ कोही आउनुपर्छ? पर्दैन। त्यसकारण हाम्रो सिङ्गो नेपालीको सोचमा परिवर्तन गर्नुपर्छ। जनजातिले बाहुनहरूलाई शासक देख्ने, तिनीहरूको निमट्यान्न पार्नुपर्छ भन्ने सोचमा परिवर्तन आउनुपर्छ।
ब्राह्मण मूलका मानिसहरूले पनि यो जनजातिहरूलाई अधिकार दिनु भनेको हाम्रो शासन सत्ता हाम्रो हातबाट खोसिएको भन्ने सोचबाट पनि परिवर्तन हुनुपर्छ। र यो महिलाहरूलाई अधिकार सम्पन्न बनायो भने यो देश पोथी भाषाको हुन्छ, अलक्षिण लाग्छन् भन्ने सोचबाट पनि हामी मुक्त हुनुपर्छ। यो सोचमा परिवर्तन नल्याएसम्म पृथ्वीनारायण शाहले कल्पना गरेको साझा राष्ट्र निर्माण हुन सक्दैन। गीत गाउँदाखेरि बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल भन्दाखेरि एकदम घमण्ड गर्ने अनि व्यवहारमा पनि फेरि त्यस्तो नआउँदाखेरि त्यो राष्ट्रगानको पनि कुनै सार्थकता हुन सक्दैन। त्यसकारण मित्रहरू, म धेरै लामो बोल्न चाहन्न, किन भन्दाखेरि भोलि पनि सम्बोधन गर्ने पाटो बाँकी नै छ। त्यसकारण तपाईँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। त्यो जनजातिको मात्रै कार्यक्रम होइन, त्यो तपाईँहरूको पनि कार्यक्रम हो। तपाईँहरू पनि आएर चाहिँ सुझावहरू दिनुहोस्, श्रवणहरू गरिदिनुहोस्, होइन? यसरी चाहिँ हामी सबै नेपाली मिलेको खण्डमा साझा एउटा देश निर्माण हुन सक्छ। सबैलाई एउटा स्वशासनको अधिकार, सबैको पहिचान स्थापित हुन्छ। 120 जात जाति छ, कसलाई मात्रै पहिचान दिएर साध्य भन्छ? 120 जात जाति के 500 जाति छ, त्यो पहिचान त हुनु पर्यो नि। नेपालमा 500 जातिका मान्छेहरू छन्, तिनीहरूले यो यो भाषा बोल्छन्, तिनीहरूले यो यो धर्म मान्छन् भन्ने कुरा त गर्नु पर्यो। त्यसकारण यही कुरा तपाईँको बिचमा राख्छु। आयोजक मित्रहरूले एकदम बोलाएर कुराहरू राख्ने जुन मौका दिनुभयो, आयोजक मित्रहरूलाई म अन्तरात्मादेखि फेरि पनि धन्यवाद दिन चाहन्छु। फेरि तपाईँको बिचमा राख्छु, सम्पूर्ण नेपालीको एकताले मात्रै यो देश समृद्धशाली जापान र सिङ्गापुर बन्न सक्छ। खण्डित भए हामी लड्छौँ, एकता भए हामी उठ्छौँ। यही नेपाल विकासको एकमात्र मन्त्र। यही तपाईँको बिचमा राख्दै म बिदा हुन चाहन्छु। सम्पूर्ण नेपालीको जय होस्, कुवेतमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइको पनि जय होस्। यही कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।